म स्वतन्त्र पत्रकार डिआरी सुमन। भर्खरै मात्र सम्पन्न भएको पत्रकारिता तालिमको विषयमै केन्द्रित रहेर यहाँ सहभागीबाट केही कुरा बुझ्दैछौँ। तपाईँको नाम?
सुदीप पौडेल।
यो तालिमबाट के सिक्नुभयो, के सिक्न चाहनुहुन्थ्यो र अबको दिनमा चाहिँ के हुन्छ?
यो तालिमबाट पत्रकार कसरी बन्ने र उद्घोषक कसरी सिक्ने, पत्रकारहरूले के कसो गर्ने भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ।
अब भोलिका दिनमा पत्रकारिता गर्दै गर्दा तपाईँ रेडियो, टेलिभिजन अथवा अनलाइन र पत्रिका सम्बन्धी केन्द्र गरेर छनौट गराइयो भने तपाईँले केमा पत्रकारिता गर्दै हुनुहुन्छ?
मैले अहिले अनलाइनहरू यहाँ यसो थोरै थोरै पत्रकारिता बाहिरहरू सञ्जालहरू पठाउने काम गर्दैछु।
यो तालिमबाट सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट।
यस कार्यक्रममा सहभागी भएर 3 दिनसम्म तालिम प्राप्त गरिसकेका एकजना प्रशिक्षार्थी हामीसँग सँगै हुनुहुन्छ, अनुप पौडेल। तपाईँलाई स्वागत छ।
धन्यवाद।
यो तालिम के आशाले लिन सुरु गर्नुभएको थियो र आज अन्तिम दिनसम्म पुग्दै गर्दा के पाउनुभयो?
मैले यो तालिम मैले चाहिँ उद्घोषण उत्कृष्ट रूपले गर्न सकूँ र पत्रकारिताको पनि आधारभूत कुराहरू सिक्न सकूँ भनेर नै लिएको थिएँ र अहिले मैले धेरै कुराहरू पाएँ। प्रारम्भिकभन्दा अहिले चाहिँ धेरै कुराहरू मेरो इम्प्रुभ भएको छ।
जसरी ओडामा, जसरी सबैको धादिङमा गाविसमा अब भोलिका दिनहरूमा तपाईँ रिपोर्टिङ गर्दै गर्दा अथवा पत्रकारिता क्षेत्रमै आएर काम गर्दै गर्दा यो तालिमलाई टेक्दा सम्झिनै पर्ने केही पाटाहरू छन्?
मैले पनि यहीँबाट सुरुवात गरेको थिएँ, अरूले पनि यहीँबाट सुरुवात गरून् होइन।
जसरी सिक्दै गर्दा कतै बोरिङका कुराकानी हुन्छन्, कोही कुरा अस्पष्टका कुराकानी हुन्छन्, यहाँ आउँदै गर्दा को को प्रशिक्षक थियो, कस्ता कस्ता कुराहरू प्रत्येकबाट कसबाट के सिक्नुभयो?
यहाँ चाहिँ प्रशिक्षकमा चाहिँ विजय पोखरेलज्यू, डिआरजी सुमन हजुर नै, त्यसपछि भीम विश्वकर्माज्यू, प्रकाश प्युठानीज्यू र माधव बेलबासेज्यूबाट मैले प्रशिक्षण पाएको थिएँ। विजय पोखरेलज्यूबाट उद्घोषण कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ। हजुरबाट पत्रकार कसरी बन्ने, पत्रकारिता कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ। माधव बेलबासेज्यूबाट रेडियो पत्रकारिता, रेडियो उद्घोषण कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ। प्रकाश प्युठानीज्यूबाट सामाजिक सञ्जालको दुरुपयोग नगरेर सदुपयोग कसरी गर्ने भन्ने कुरा प्राप्त गरेँ भने भीम विश्वकर्माज्यूबाट पनि उद्घोषण कसरी गर्ने, उद्घोषण इम्प्रुभ कसरी गर्ने भन्ने कुरा चाहिँ मैले प्राप्त गरेँ।
भोलिकै दिनबाट तपाईँ विभिन्न माध्यमबाट सजिलो भाषामा भन्दै गर्दा अर्घाखाँची.कमबाट हामी तपाईँलाई धातीबाङको प्लेटफर्म उपलब्ध गरायौँ भने तपाईँले गर्न सक्ने कामहरू अथवा तपाईँले गर्न चाहने विषयवस्तु के हुन्छ?
धातीवाङको चाहिँ समग्र आर्थिक सामाजिक न्यायिक विषयलाई चाहिँ उजागर गर्ने, धातीवाङमा भएका राम्रा राम्रा कुराहरू पनि निकाल्ने अनि नराम्रा कुराहरूलाई पनि निकालेर चाहिँ त्यसलाई बाहिर ल्याउने बिना डरसहित।
पत्रकारले के गर्न हुने र के गर्न नहुने 3 दिनको तालिमले ठ्याक्कै के बतायो?
पत्रकारले चाहिँ एउटा मात्र कुरा, एउटा मात्र जुन नेताको झोले भएर हिँड्नु चाहिँ हुँदैन। बिना डर रिपोर्टिङ गर्नुपर्छ। आफू सुरक्षित नहुन्जेल चाहिँ रिपोर्टिङ पनि गर्नु हुँदैन। बिना डर आफू सुरक्षित जब भइन्छ तब रिपोर्टिङ गर्ने, तर कसैको पनि पक्ष र बिना पक्ष लाएर रिपोर्टिङ गर्नु चाहिँ हुँदैन।
पाणिनी गाउँपालिका वार्ड नम्बर 6 ले विकासका पूर्वाधारसहित मानव संसाधन र महत्त्वपूर्ण कार्यमा बजेट विनियोजन गर्दै हालै एउटा पत्रकारिता तालिम सम्पन्न गराएको छ। खास पाणिनी 6 को पत्रकारिताको अवस्था कस्तो छ र यो कार्यक्रमले यहाँनिर कस्तो प्रभाव पार्छ र कुन उद्देश्यले बजेट विनियोजन गरिएको हो त? म पाणिनी गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेललाई भेटेको छु। नमस्ते।
नमस्ते।
मैले भने जसरी नै कति बजेट विनियोजन गर्नुभएको थियो र यस कार्यक्रमको उद्देश्य चाहिँ के हो?
हामी 50,000 बजेट विनियोजन गरेर यो 3 दिनको पत्रकारिता तथा उद्घोषण तालिम चाहिँ सम्पन्न गर्दैछौँ, गरिसक्यौँ।
जसरी जुन अपेक्षा गरिएको थियो पहिलो दिन तपाईँ नै आउनुभएको थियो अनि हिजो र आज गर्दा 3 दिनमा यो तालिम सम्पन्न हुँदै गर्दा यसको नतिजा कस्तो पाउनुभयो?
पक्कै पनि हामी 22 गते सुरुवात गरेर आज 24 गते यो कार्यक्रम समापन गरिसकेका छौँ। हाम्रा सुरुवातमा सहभागी हुनुभएका भाइ बहिनीहरूको प्रस्तुति र आज यो अन्तिम दिनको समापन सत्रको उहाँहरूले आफैले कार्यक्रम सञ्चालन गर्नुभयो, आफैले चाहिँ स्वागत मन्तव्य दिनुभयो र कार्यक्रम समग्रमा कस्तो रह्यो भनेर हामीले एकजना महिला एकजना पुरुष व्यक्तिहरूको प्रतिक्रिया समेत लियौँ। त्यसले गर्दा समग्रमा यो कार्यक्रम चाहिँ मैले आफूले व्यक्तिगत रूपमा सोचेभन्दा चाहिँ व्यापक मात्रामा सफल भएको अनुभूति गरेको छु।
आगामी वर्षको थप केही सोच्नुभयो?
पक्कै पनि यी र यस्ता खालका कार्यक्रमहरू हामी धेरै चाहिँ भौतिक विकासमा चाहिँ जोड दिन्छौँ, तर मानव संसाधन, मान्छेको नेतृत्व विकास, क्षमता विकासका कुराहरूमा अलिक कम ध्यान दिने गर्दछौँ।
यो कार्यक्रमले पक्कै पनि आगामी वर्ष पनि यिनै भाइ बहिनीहरूलाई एडभान्स तालिम अथवा अन्य हाम्रा समाजमा रहनुभएका युवा युवतीहरूलाई नेतृत्व विकास, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने जरुरी चाहिँ मैले ठानेको छु।
धन्यवाद। मसँग हुनुहुन्छ सहजीकरण संस्था पाणिनी पत्रकार समाजका अध्यक्ष भीम विक। खास गरेर यो कार्यक्रमको उद्देश्य र अहिलेको नतिजा।
धन्यवाद डिआर सर र सँगै विभिन्न मिडिया हेर्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। खास गरी यो आधारभूत पत्रकारिता तथा उद्घोषण तालिमको हाम्रो उद्देश्य चाहिँ पाणिनी गाउँपालिका वडा नम्बर 6 का जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आधारभूत पत्रकारिताको ज्ञान होस् र उद्घोषण र नेतृत्व विकास होस् भन्नका लागि वडा नम्बर 6 ले आयोजना गरेको हो। यसको सहजीकरणको जिम्मा हामीले पाएका थियौँ। अघि अध्यक्षज्यूले भने जस्तै सुरुवातमा उहाँहरूको अवस्था परिचय दिँदादेखि र अहिले समापन गर्दासम्म उहाँहरूले नै आफै कार्यक्रम सञ्चालन गरेर कार्यक्रमको समापन भइसकेको छ। एकदमै उत्साहजनक उपस्थिति र उत्साहपूर्वक सम्पन्न भएको छ।
कतै देखिन्छ नि तपाईँको 50,000मा एकै दिनमा कार्यक्रम सम्पन्न गर्ने अनि भत्ता बाँड्ने र कार्यक्रमको प्रभावकारिता भन्दा पनि पैसा कमाउने धन्दातिर अहिले चाहिँ यो विभिन्न समाजहरू लागेको अवस्थामा यो 3 दिनसम्म 50,000मा कार्यक्रम सम्पन्न गर्दै गर्दा भत्ताविहीन हो या भत्तासहितको थियो र अब यसले चाहिँ के कुराको चाहिँ थप आधार चाहिँ सिर्जना गरेको छ?
यो यस्तो हो, धेरै ठाउँ अब देखिने गरिन्छ। यसलाई अब अन्यथा रूपमा नलिकन भन्दाखेरि भत्ता दिने कार्यलाई चाहिँ हामीले जे होस् पत्रकार समाजले चाहिँ नगर्ने भन्छौँ। त्यो भएको भएर पनि हामीले पत्रकारिता तालिम गर्नलाई बरु समय बढाउने, सिकाइलाई प्रभावकारी बनाउने, प्रशिक्षक उत्कृष्ट प्रशिक्षकहरूद्वारा प्रशिक्षण गराउने, तर भत्ता र उसलाई चाहिँ नगर्ने भनेर हामीले 50,000को कार्यक्रम हो, अन्त अन्त 50,000का कार्यक्रमहरू अथवा 1 लाखका कार्यक्रमहरू छिटै सकाउने गरेको पनि देखिराखेको अवस्थामा हामीले चाहिँ 3 दिन गर्नुपर्छ। सिकाइ प्रभावकारी हुनुपर्छ, अरू समस्या भएन, त्यसलाई चाहिँ सिकाइ प्रभावकारी बनाउनुपर्छ भनेर हाम्रो संस्था गैर नाफामूलक संस्था भएको हिसाबले पनि हामीले नाफा गर्ने भन्दा पनि सिकाइलाई प्रभावकारितामा जोड दिएका छौँ।
समग्रमा प्रशिक्षार्थीको अवस्था कस्तो रह्यो, प्रशिक्षक कस्ता ल्याइयो र टोटल कार्यक्रमको उपलब्धि चाहिँ के बन्यो?
अब प्रशिक्षण मैले अघि नै भनिसकेँ उत्साहजनक छ। उहाँहरूको हामीले उपलब्धिलाई आजै हेरिसकेका छौँ। उहाँहरूको उपलब्धिलाई हामीले एकजनालाई कार्यक्रम सञ्चालन गर्न लगायौँ, उहाँले उत्कृष्ट कार्यक्रम सञ्चालन गर्नुभयो। त्यस्तै गरी एकजनालाई स्वागत मन्तव्यको लागि लगायौँ, उहाँले पनि एकदम राम्रो स्वागत मन्तव्य राख्नुभयो र उहाँ दुईजनालाई चाहिँ हामीले समीक्षात्मक मन्तव्यको लागि लगाएका थियौँ, उहाँले पनि धेरै राम्रो कुराहरू राख्नुभयो, मन्तव्य राख्नुभयो। उहाँहरूको सिकाइ एकदम प्रभावकारी भएको छ। र प्रशिक्षकको हिसाब गर्ने हो भने प्रशिक्षक हाम्रो पाणिनी पत्रकार समाजको सल्लाहकार समितिमा धेरै लामो समयदेखि प्रशिक्षण गरिराख्नुभएका, पत्रकारिता गरिराख्नुभएका सल्लाहकारज्यूहरू हुनुहुन्छ, उहाँहरूबाट गरायौँ हामीले।
अन्त्यमा के भन्नुहुन्छ?
म खास गरी यो वडालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो कार्यक्रममा आयोजना गरिदिनु भयो र हामीलाई सहजीकरणको जिम्मा दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यस्ता कार्यक्रम हुनुपर्छ। अघि अध्यक्षज्यूले भने जस्तो भौतिक विकास मात्र विकास होइन, सामाजिक विकास र मानवीय विकासलाई पनि सँगसँगै लिएर गयो भने त्यो विकास चाहिँ विकास हो। यो यसका लागि हामीलाई सहजीकरणको जिम्मा दिनुहुने वडाध्यक्ष सहितको यो वडा टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, मेरो नाम विजय पोखरेल। यो चाहिँ हामी 3 दिनसम्म यो पाणिनी गाउँपालिका वडा नम्बर 6 मा धातीबाङमा रहेर आधारभूत पत्रकारिता तथा उद्घोषण तालिम हामी यहाँ सञ्चालन गऱ्यौँ। यहाँ 23-24 जना भाइ बहिनीहरूले आधारभूत पत्रकारिता र उद्घोषण तालिमबाट सिकेका छन् र उनीहरूले भविष्यमा आफ्नो गाउँ क्षेत्र समाजमा हुने विभिन्न किसिमका कार्यक्रममा उद्घोषण गर्न सक्ने भएका छन्।
सुदीप पौडेल, पाणिनी गाउँपालिका वडा नम्बर 6 धातीबाङको स्थानीयवासी। म हाल अहिले काठमाडौँमा छु। मैले यो तालिम सिक्न आएको र यो पत्रकारिता तथा उद्घोषक तालिम एकदम राम्रो भयो र यहाँका भाइ बहिनीहरूले पनि एकदम राम्रोसँग सिक्ने वातावरण पाएका छन् र वडा अध्यक्षले गर्दा हामीलाई राम्रो सिकाइ भयो भन्ने यति भन्न चाहन्छु। धन्यवाद।
आधारभूत पत्रकारिता तथा उद्घोषण तालिम हामीले 3 दिनसम्म सम्पन्न गरेका छौँ। विशेष गरिकन भविष्यका कर्णधार भनेर चिनिने हाम्रा एससी दिएका, +2 को परीक्षा दिएका विद्यार्थी भाइ बहिनीहरूलाई लक्षित गरेर उहाँहरूको नेतृत्व विकास, सिप विकास, त्यसै गरी व्यक्तित्व विकासका निम्ति यो कार्यक्रमको आयोजना गरेका हौँ। आर्थिक वर्ष 2081-82 को वार्षिक कार्यक्रम बमोजिम यो कार्यक्रम चाहिँ हामीले स्वीकृत गरेर उहाँहरूलाई अगाडि बढाउनका निम्ति र यसले चाहिँ एउटा समाजमा सकारात्मक सन्देश प्रवाह गर्न, अहिले भइरहेको विकृति विसङ्गतिलाई क्रमशः न्यूनीकरण गर्दै सकारात्मक सन्देश प्रवाहका निम्ति यो कार्यक्रमलाई अगाडि बढाइएको हो। रु 50,000 बजेट विनियोजन गरेर 3 दिने कार्यक्रम सम्पन्न गरियो। हामीले सहभागीहरूलाई केही भत्ता दिने कार्यक्रम हाम्रो थिएन, खालि उहाँहरूलाई ज्ञान सिप सिकाउने, स्टेसनरीहरू, प्रमाणपत्रहरू व्यवस्थापन गर्ने कार्य मात्रै थियो। यो आफैमा न्यून बजेट हो, किनकि यो व्यवस्थापन 3 दिनसम्मको सबै कुराहरू गर्नका निम्ति त्यो पर्याप्त चाहिँ हो जस्तो मलाई लाग्दैन। तथापि पाणिनी पत्रकार समाजले जसरी व्यवस्थापन गर्नुभयो त्यसका निम्ति पनि म धन्यवाद दिन चाहन्छु।
आज मिति 2082 साल 2 महिना 24 गतेका दिन यस पाणिनी गाउँपालिका वडा नम्बर 6 धातीवाङको आयोजनामा र पाणिनी पत्रकार महासङ्घको पाणिनी पत्रकार समाजको आयोजनामा गाउँका युवालाई नेतृत्व विकास र पत्रकारिताको सिप विकास गर्ने उद्देश्यले आयोजना गरिएको 3 दिने आधारभूत पत्रकारिता तथा उद्घोषण तालिमको समापन समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालक अनुप पौडेलको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। कुनै पनि औपचारिक कार्यक्रममा सभाध्यक्षको आवश्यकता पर्छ, त्यसैले आजको कार्यक्रमलाई औपचारिकता प्रदान गर्दै यस कार्यक्रमको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन पाणिनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री कृष्णप्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पाणिनी गाउँपालिका कार्यपालिका सदस्य श्री तारा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि आजको हाम्रो 3 दिने तालिमको प्रशिक्षक विजय पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि प्रशिक्षक विजय पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भीम विकज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसनको क्रमलाई निरन्तरता दिँदै आसन ग्रहण गरिदिनु हुनका लागि डिआरजी सुमनज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पत्रकार समाजका कोषाध्यक्ष घनश्याम भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो स्वागत मन्तव्यको क्रमतिर लाग्नेछौँ हामी, त्यसैले हाम्रो स्वागत मन्तव्यको लागि रचना परियारज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई स्वागत मन्तव्य राख्न अवसर दिनुहुने सबैलाई धन्यवाद ज्ञापन गर्दै रचना परिवारको तर्फबाट सबैलाई नमस्ते। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण उपस्थितहरूलाई धन्यवाद गर्दै आज मिति 2082 जेठ 22 गतेदेखि आजसम्म 3 दिने आधारभूत पत्रकारिता तालिम सञ्चालन गर्दै आएको छ। यसभित्र चाहिँ हामीले पत्रकारिता कसरी गर्ने, के गर्ने, यसको चुनौतीहरू के छ, कस्तो छ भन्ने कुराहरूमा धेरै विश्लेषण गरिदिनु भयो हाम्रो प्रशिक्षक विजय पोखरेलज्यूले। र आउने दिनहरूमा पनि हाम्रो वडामा यस्तै यस्तै कार्यक्रमहरू ल्याइयोस् र यसलाई चाहिँ हामीले टाइम पासको रूपमा नलिएर हुन्छ नि, अब अहिले हामीले चाहिँ गरियो छोडियो भन्ने मात्रै नहोस् कि हामीले जति पनि 3 दिनसम्म सिके त्यो कुरालाई चाहिँ व्यवहारमा पनि उतारियोस् भन्दै मेरा दुई चार शब्दहरू यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
धन्यवाद रचना परियारज्यूलाई स्वागत मन्तव्यको लागि। यसै गरी हाम्रो यो 3 दिने कार्यक्रम जुन भयो त्यसको समीक्षात्मक मन्तव्यको लागि यहीँबाट हाम्रो कविता पौडेलज्यूलाई मन्तव्यको लागि बोलाउन चाहन्छु। हार्दिक अनुरोध।
धन्यवाद। आदरणीय यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज अनुज र समावेश सम्पूर्ण म कविता पौडेलको तर्फबाट हार्दिक नमन टक्र्याउन चाहन्छु। मिति 2082 2 महिना 22 गतेदेखि 2 महिना 24 गतेसम्म पाडिनी गाउँपालिका वडा नम्बर 6 वडा कार्यालयको आयोजनामा साथै पाडिनी पत्रकार समाजको सहकार्यमा आधारभूत पत्रकारिता तथा उद्घोषक तालिम सञ्चालन भएको थियो। पत्रकारिता भन्ने बित्तिकै के होला त, कस्तो होला त, कसरी गरिन्छ होला त भन्ने धेरै जिज्ञासा थियो र पत्रकारिता पढ्ने मन नभए पनि पत्रकारितालाई धेरै माया गर्ने म यो 3 दिने कार्यक्रमले धेरै ज्ञानहरू सिक्न पाएँ। हामीलाई पत्रकारिताको पेसामा साथै उद्घोषक, स्टेज उद्घोषकहरू कसरी बन्ने, आएको चुनौतीहरूलाई कसरी सामना गर्ने र भन्ने कुरामा अझ जिम्मेवार र सक्षम बनाउने विश्वास लिएकी छु। प्रशिक्षक ज्यूहरूले जुन लगनशीलता र धैर्यताका साथ हामीलाई प्रशिक्षण दिनुभयो, यसले हाम्रो आउने पढाइको सिलसिला साथै हामीले गर्ने एक्स्ट्रा एक्टिभिटिजहरूमा पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्नेछ। र यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र सहभागी साथीहरूको सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले पत्रकारिताको सिद्धान्तदेखि यहाँहरूबाट आफ्नो अनुभवहरू सुन्न पायौँ। प्राप्त ज्ञानलाई व्यवहारमा उतार्ने हाम्रो दायित्व रहेको छ र अवश्य पनि हामीले त्यस कुरालाई व्यवहारमा उतार्नेछौँ। आत्मविश्वास र सिप विकास पनि हाम्रो महत्त्वपूर्ण भूमिका रह्यो यसमा। र यो 3 दिन कार्यक्रमलाई सञ्चालन गर्न र सफल बनाउनका लागि मिहिनेत गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई, सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै हाम्रो वडा कार्यालयमा पनि यस्ता कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहन् भन्ने शुभकामना दिँदै मेरो आफ्नो केही भनाइहरू यही व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कविता पौडेलज्यूलाई। यसै गरी समीक्षात्मक मन्तव्यकै लागि सहभागीहरूको तर्फबाट प्रवीण पौडेलज्यूलाई मञ्चमा आइ आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मलाई मन्तव्य राख्ने समय दिनुभएकोमा। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि र यहाँ उपस्थित सम्पूर्णमा म प्रवीण पौडेलको तर्फबाट न्यानो अभिवादन। यही मिति 2082 साल 2 महिना 22 गतेदेखि 24 गतेसम्म सञ्चालन भएको यो आधारभूत पत्रकारिता र उद्घोषण तालिममा सहभागी भएर हामीले धेरै कुराहरू सिकेका छौँ, जसमध्ये पत्रकारिता भनेको के हो, उद्घोषण भनेको के हो, कसरी गर्ने, यसमा आउने चुनौतीहरू के के छन् अनि यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा धेरै कुराहरू सिक्यौँ, सिक्न पायौँ। यो कार्यक्रमले गर्दा अब आउने कुनै पनि कार्यक्रममा अगाडि गएर बोल्न सक्ने, सजिलै बोल्न सक्ने अनि कार्यक्रम सञ्चालन गर्न सक्ने जस्ता क्षमताहरू हामीमा वृद्धि भएका छन्। अनि अब आउने दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रम वडाबाट सञ्चालन हुनेछन् र हामीले सिक्ने मौका अवश्य पाउनेछौँ भन्दै मेरा यिनै शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद प्रवीण पौडेलज्यूलाई। हामी मन्तव्यकै क्रममा छौँ। मन्तव्य राख्ने क्रममा हाम्रा 3 दिने कार्यक्रमका प्रशिक्षक विजय पोखरेलज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत विभिन्न तह र तत्त्वबाट आसन ग्रहण गरिरहनुभएका आदरणीय पत्रकार मित्रहरू र 3 दिनसम्म म सँगसँगै 11 बजेदेखि 4 बजेसम्म बस्नुहुने सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा मेरो न्यानो अभिवादन छ। अब हामीले धेरै कुराहरू छोटो समय भयो, त्यसले गर्दा बजेट पनि छोटो, समय छोटो है, त्यसले गर्दा छोटो समयमा धेरै सिक्ने कुरा गऱ्यौँ। तर यसलाई जुन तपाईँहरूले सिक्नु भएको छ, यही प्रशासकज्यू पनि यही हाम्रै पालिकाकै हुनुहुन्छ, अब वडा अध्यक्षज्यू त हुनुभयो होइन, अब उहाँले पनि यो ठाउँमा यस्ता कार्यक्रमहरू राखिदिनु भयो, विशेष त उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो कार्यक्रम राखिदिएका कारणले म तपाईँहरूसँग भेट्न पाएँ, तपाईँहरूलाई मैले जानेका कुराहरू तपाईँहरूलाई सिकाएँ र तपाईँहरूबाट पनि मैले केही सिक्ने अवसर प्राप्त गरेँ। त्यसको लागि विशेष त पालिका र वडालाई विशेष धन्यवाद दिन्छु। त्यसै गरी सहजीकरण गरिरहेको पाणिनी पत्रकार समाजलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले 3 दिनमा यो उद्घोषण र पत्रकारिताका आधारभूत तहहरू सिक्नु भएको छ, यसलाई प्रयोग गर्नुहोला। सिकेर मात्रै हुँदैन, यसलाई प्रयोग गर्नुभयो भने भविष्यमा आउने सम्पूर्ण कुराहरू तपाईँ अगाडि बढ्नका लागि सहजीकरण गर्नेछ।
यस्ता कार्यक्रमहरू पालिकाले अझै पनि ल्याउनेछ। तपाईँहरूले राम्रो गरिदिनु भयो भने यहाँबाट उत्पादन भएको हामीले गर्दा यहाँ पुग्यो र यसका लागि केही गर्नुपर्छ भन्ने कुरा पालिकाहरूमा पनि लागू हुने हो। त्यसैले आफूको लागि पनि तपाईँहरूले गर्नुहोला, आफ्ना लागि पनि हो यो खास विशेष। अब पहिला तपाईँहरू पहिलो दिन के थियो र आज के भयो भन्ने कुरा हाम्रो भाइ लगायत यहाँ स्वागत मन्तव्य र प्रशिक्षणकोबाट आफ्ना भनाइहरू राख्नेबाट पनि बुझ्न सकिन्छ अस्तिको अवस्था र आजको अवस्था। त्यसरी निरन्तरता भयो भने हुने हो, निरन्तरता दिनु होला भन्दै मेरा भनाइलाई यही बिदा मान्छु। हस्।
धन्यवाद प्रशिक्षक विजय पोखरेलज्यूलाई। र आफ्नो मन्तव्य राखिदिनु हुनका लागि पाणिनी गाउँपालिका कार्यपालिका सदस्य तारा पौडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक अनुप भाइ। आधारभूत पत्रकारिता उद्घोषक तालिम समापन सत्रका यस वडाका वडा अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रशिक्षण दिन आउनुभएका विजय पोखरेल, भीम विक, घनश्याम भट्टराई, स्वतन्त्र पत्रकार डिआर सुमन लगायत यहाँको टिम, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण परीक्षार्थीज्यूहरू लगायत सम्पूर्णमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। स्वीकार्नुहोस् नमस्कार। मलाई धेरै खुसी लाग्यो। 3 दिनको यो कार्यक्रमले तपाईँहरूले आफै यो कार्यक्रमको सेड्युल तयार गरेर कोही उद्घोषक बन्नुभयो भने कसैले स्वागत भाषण गर्नुभयो, कसैले यो कार्यक्रमको समीक्षात्मक भनाइ राख्नुभयो। यसमा मलाई धेरै खुसी लाग्यो। हिम्मत र साहस गरेर अगाडि आएर दुई चार शब्द बोल्नु नै ठुलो प्रयास हो। दुई चार शब्द बोल्न र आफ्नो नाम भन्न पनि डराउने अवस्थामा का हामी आएर अगाडि कार्यक्रमका अगाडि कार्यक्रमै आफै गरेर आफै सबै भन्दा म धेरै खुसी छु। हाम्रा गाउँका सम्पूर्ण साना साना भाइ बहिनीहरू अनि दिदीबहिनीहरू यसरी अगाडि बढ्दै जाँदा हामीहरू सबै पक्कै पनि अगाडि बढ्नेछौँ। खुसी लाग्यो। जसरी तपाईँहरूले यो 3 दिनको कार्यक्रममा धेरै कुरा सिक्नुभयो, धेरै कुराहरू आदान प्रदान गर्नुभयो, अनुभव सँगाल्नुभयो। अवश्य पनि यी अनुभवहरूलाई साटासाट गर्नुहुनेछ। हाम्रो गाउँठाउँमा, हाम्रो गाउँघरमा त्यसलाई निरन्तरता दिनुहुनेछ। ज्ञानका कुराहरू र पिछडिएका कुराहरू अवश्य पनि अगाडि ल्याउनुहुनेछ। पत्रकारिताको माध्यमबाट विभिन्न कुरीति र कुसंस्कारलाई पनि अवश्य पनि यहाँबाट हटाउनुहुनेछ। सकारात्मक सोच सबैमा आओस्। मैले यही भन्न चाहन्छु, राम्रो सोचे राम्रो हुने हो, नराम्रो सोचे नराम्रो हुने हो। जुन कुरालाई एउटै कुरालाई पनि राम्रो दृष्टिबाट सोच्दै गयौँ भने त्यो राम्रो हुँदै जान्छ भने त्यसलाई पनि नराम्रो बनाउँदै लग्यौँ भने राम्रो कुरा पनि नराम्रो बनाउन पछि पर्दैनौँ। त्यसले गर्दा सही र गलत छुट्याएर सही बाटोमा हिँड्नुहोला भन्दै तपाईँ सबैलाई यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो सहजीकरण गरेर पत्रकार समाज नेपालले तपाईँलाई यहाँसम्म पुर्याउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द टुङ्गाउँछु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद कार्यपालिका सदस्य तारा पौडेलज्यूलाई। र हामी अब प्रमाणपत्र वितरणको क्रममा लाग्नेछौँ, त्यसैले प्रमाणपत्र वितरण गरिदिनु प्रमाणपत्र वितरणको सहजीकरण गरिदिनुको लागि भीम विश्वकर्माज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। दस्तावेज होस् भन्नका लागि प्रमाणपत्र वितरण गर्ने कार्यक्रम तय गरेका छौँ। त्यसको लागि प्रमाणपत्र वितरणमा सरिक भइदिनु हुनका निम्ति कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, त्यस्तै गरी अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै प्रशिक्षार्थीज्यूहरूलाई म क्रमैसँग अगाडि बोलाउनेछु। तपाईँहरू अगाडि आइदिनु होला, आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निम्ति म अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको बेहोरालाई म पढेर सुनाउने अनुमति चाहन्छु।
पाणिनी पत्रकार समाज नेपाल आधारभूत पत्रकारिता तथा उद्घोषण तालिम श्री नाम रहनेछ अनि ठेगाना रहनेछ। पाणिनी गाउँपालिका वडा नम्बर 6 को आयोजना र पाणिनी पत्रकार समाज नेपालको सहजीकरणमा मिति 2082 जेठ 22 गतेदेखि 24 गतेसम्म सञ्चालित आधारभूत पत्रकारिता तथा उद्घोषण तालिममा सक्रिय सहभागिता जनाउनु भएकोमा सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्यको कामना गर्दछौँ भन्ने भाषामा भीम विश्वकर्मा अध्यक्ष पत्रकार समाज, विजय पोखरेल संयोजक प्रशिक्षक, त्यसै गरी रोमनाथ नेउपाने प्रमुख प्रशासकीय अधिकृत पाणिनी गाउँपालिका, कृष्णप्रसाद पौडेल वडा अध्यक्ष पाणिनी 6 धातीबाङ भनेर हामीले यो प्रमाणपत्रलाई तयार गरेका छौँ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका निम्ति म सबैभन्दा पहिला करिश्मा परियारज्यूलाई स्टेजको अग्रभागमा आइदिनु हुन अनुरोध गर्छु र वितरण कार्यमा सरिक भइदिनु हुनका निम्ति अध्यक्ष, प्रमुख अतिथि, त्यसै गरी अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। करिश्मा परियार, निशा परियारज्यू,
ल बधाई छ है।
विनिता पौडेलज्यू,
एउटी आयो हो, एउटी आयो, नाम
त्यहाँ
क ख छ है।
विनिता पौडेल जुन भए पनि भयो।
ए दुईटा नाम सेम नाम छ, ल बधाई छ।
रमेश पौडेलज्यू, किशोर परियारज्यू, उमेश प्रसाद पौडेलज्यू, सुदीप पौडेल, माधवी पौडेल, पर्मिला पौडेल,
बधाई छ।
तुलसा पौडेल, कविता पौडेल, सुशील थापा, सुशील थापा, माया पौडेल, अन्जु पौडेल, माया पौडेल, अन्जु पौडेल, प्रशंसा गाहा, लक्ष्मी पौडेल, लक्ष्मी पौडेल, विनिता पौडेल, मनिषा पौडेल, अनुप पौडेल, प्रवीण पौडेल, दिलीप पौडेल अनि रचना परियार
नाम भनिदिनु भिडियो।
विनोद पौडेल र दिलीप पौडेल अहिले अनुपस्थित भएको देखियो र सँगै हामीले यो कार्यक्रमको सहजीकरणको अवसर प्रदान गर्नुभएकोमा वडा कार्यालयलाई धन्यवाद। यो सम्मानपत्र प्रदान गर्नेछौँ। यो ग्रहण गरिदिनु हुनका निम्ति म वडा समितिलाई अग्रभागमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। प्रभावकारी भयो, अब व्यावहारिक रूपमा लागू हुनेछ भन्ने हामीलाई विश्वास दिलाएको छ। थप यस्तै कार्यहरूमा सहजीकरण गर्ने अवसर, सहकार्यको अवसर वडा कार्यालयले हामीलाई प्रदान गर्नेछ भन्दै सम्पूर्ण वडा समिति परिवारलाई र पाणिनी गाउँपालिकालाई म एकमुष्ट रूपमा धन्यवाद व्यक्त गर्दै अबको बाँकी कार्यक्रम फेरि अगाडि बढाइदिनु हुन म सञ्चालक अनुप पौडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भीम विश्वकर्माज्यू। अब हामी आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनका लागि पाणिनी गाउँपालिका प्रमुख प्रशासनिक अधिकृत रोमनाथ नेपालीज्यूलाई हार्दिक अनुरोध गर्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकलाई। यो 3 दिनसम्म सञ्चालन भएको आधारभूत पत्रकारिता तथा उद्घोषण तालिमको समापन सत्रका सभाध्यक्ष तथा यस वडाका वडा अध्यक्षज्यू, त्यसै गरी कार्यपालिका सदस्यज्यू, यो कार्यक्रममा सहजीकरण गर्ने पाणिनी पत्रकार समाजका अध्यक्षज्यू अनि कार्यक्रममा तपाईँहरूसँग सहजीकरण गर्ने विजय पोखरेलज्यू, हाम्रो स्वतन्त्र पत्रकार टिआर सुमनज्यू लगायतका साथीहरू र विशेष गरेर तपाईँहरू सहभागी सम्पूर्ण भाइ बहिनीहरू, खुसी लाग्यो तपाईँहरूले 3 दिनसम्म आफूलाई ढुक्क भएर बोल्न सक्ने, कार्यक्रम सञ्चालन गर्न सक्ने, स्वागत मन्तव्यदेखि मन्तव्यहरू राख्न सक्ने क्षमता तपाईँहरूमा आएछ। यसको लागि धेरै खुसी लाग्यो। गरेर हुने हो र सिकेर गर्ने हो। तपाईँहरूले यसरी अगाडि बढ्नुभएकोमा हामी खुसी छौँ र युवा जमात हुनुहुन्छ तपाईँहरू, विभिन्न उद्देश्य होलान् आफ्ना। यो उद्घोषण र पत्रकारिता तालिमले तपाईँहरूको जीवनमा धेरै क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन्छ। यसमध्ये तपाईँहरू भविष्यमा कोही उत्कृष्ट पत्रकार, वरिष्ठ पत्रकार पनि हुन सक्नुहुनेछ, कोही समाजसेवी, कोही राजनीतिज्ञ, कोही प्रशासक, जे भए पनि तपाईँहरूले सिकेको यो कलालाई यसलाई निरन्तरता दिनुभयो भने तपाईँहरूको जीवनमा अवश्य पनि यसले योगदान दिनेछ। र ढुक्क भएर बोल्ने र शब्दहरूलाई चयन गर्ने कलाहरूको विकास भएको छ छोटो 3 दिनको समयमा पनि। र यस्ता कार्यक्रमहरू, युवा लक्षित विभिन्न कार्यक्रमहरू हामीले स्थानीय सरकार भइसकेपछि विभिन्न तरिकाले सञ्चालन गरिरहेका हुन्छौँ र त्यस्ता कार्यक्रमहरू खोज्ने र त्यस्तो कार्यक्रममा आफूलाई मिल्दो कार्यक्रममा सहभागी भएर आफूलाई निखार्दै लानको लागि तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र आजको युवा नै भोलिको राष्ट्र निर्माता हो, भोलिको समाजसेवक हो। त्यसले गर्दाखेरि तपाईँहरू अहिलेदेखि आफूलाई अब्बल बनाउँदै, आफूलाई निखार्दै, राम्रो बनाउँदै सुमार्गमा डोराउने काम गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। जति अहिलेदेखि हामी सकारात्मक सोचका साथ आफूलाई नै बढी माया गरेर, बढी सम्झेर होइन अगाडि बढ्यौँ भने हामी अवश्य पनि सफल हुन्छौँ। यो सफलतामा अरूका कुरा काट्ने, अरूलाई चाहिँ यो यस्तो उस्तो भन्दाखेरि मान्छेहरू कता कता हराइरहेको हुन्छ। त्यसको मैले एउटा सानो
उदाहरण यहाँ भाइ बहिनीहरूलाई दिन चाहन्छु। एउटा गाउँमा एकजना घरमा एकजना महिला हुनुहुँदो रहेछ। एकजना विद्वान मान्छे त्यहाँ जानुभएछ। उहाँले चाहिँ भनेको कुरा र कसैले चाहिँ मनमा भएको कुरालाई र उहाँले भनेपछि इच्छा पूर्ति हुँदो रहेछ। उहाँले चाहिँ जब उहाँ जानुभयो, गइसकेपछि जिज्ञासा राख्नुभएछ महिलाले। जिज्ञासा राखिसकेपछि तपाईँलाई मैले तिनवटा क्वेसन सोध्छु, तिनवटा क्वेसनको 3 मिनट मात्रै समय हुनेछ। अनि तपाईँले 3 मिनटभित्र त्यो क्वेसनको जवाब दिनुभयो भने तपाईँको चाहिँ मनले सोचेको इच्छा सबै पुरा हुनेछ भनेर भन्नुभएछ। त्यसपछि क्वेसन नम्बर 1, तपाईँका छिमेकी यता दायाँतिरको छिमेकीले कार उपहार पाउँदै हुनुहुन्छ, त्यसमा तपाईँलाई कस्तो लाग्छ भनेर सोद्धाखेरि ए त्यो त खतम छ, त्यस्तो मान्छेलाई पनि कहाँ कार उपहार दिनु हुन्छ, यो त दिनै हुन्न भनेर एक किसिम त्यो समय व्यतीत गर्नुभएछ। त्यसपछि अनि बायाँतिरको छिमेकीले चाहिँ त्यो राम्रो काम गर्नुभएको कारणले चाहिँ सरकारले चाहिँ ठुलो पुरस्कार राशि दिँदैछ, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ भन्दाखेरि त्यो पनि मान्छे त खतमै हो नि, त्यस्तोलाई पनि कहाँ पुरस्कार दिने भन्नुभएछ। तेस्रो क्वेसन आएछ, अब तपाईँको बारेमा के भन्नुहुन्छ भन्दाखेरि उहाँको 3 मिनटसम्म सिद्धिएछ, आफ्नो बारेमा त भन्नै पाउनु भएन कि। त्यसपछि के भयो अब बुझ्नु साथीले। त्यसले गर्दाखेरि पहिला दायाँ बायाँ भन्दा पनि आफूलाई सम्झेर आफूलाई चिनेर अगाडि बढ्यो भने हामी सफल भइन्छ, नत्र भने छिमेकीका कुरा गर्दा गर्दै समय व्यतीत भयो, आफू चाहिँ यथास्थितिमा भइयो नि, त्यो अवस्था आउँछ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि पहिला आफूलाई चिन्ने र आफूलाई अब्बल राम्रो सक्षम बनाउनतिर लाग्नुभयो भने तपाईँहरूको जीवन सार्थक हुन्छ भन्ने कुराहरू राख्दै यो कार्यक्रम आयोजना गर्ने वडा कार्यालय परिवार र यसलाई सहजीकरण गर्ने हाम्रो पाणिनी पत्रकार समाज, यहाँका हाम्रा पत्रकार साथीहरूलाई विशेष धन्यवाद दिँदै र तपाईँहरू युवावर्गलाई जुन तरिकाले जुन उल्लासका साथ सिकाउनु भयो र तपाईँहरू सिक्न तत्पर हुनुभयो, त्यसको लागि तपाईँहरूको पूर्ण उज्जवल भविष्यको कामना गर्दै मेरा वाणी यहीँ विश्राम गर्दछु। हस्त धन्यवाद, नमस्कार, जय पाणिनी।
धन्यवाद पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत रोमनाथ नेउपानेज्यू। अब हामी औपचारिक कार्यक्रमको अन्तिम चरणमा छौँ। त्यसैले हामी पाणिनी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष तथा यस कार्यक्रमका सभाध्यक्ष कृष्ण प्रसाद पौडेलज्यूलाई आफ्नो भनाइका साथ कार्यक्रम समापन गर्न आग्रह गर्दै म कार्यक्रम सञ्चालक अनुप पौडेल पनि यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ अनुप। पाणिनी गाउँपालिका वडा नम्बर 6 द्वारा आयोजना गरिएको यो पत्रकारिता तथा उद्घोषण तालिम कार्यक्रमका समापन समारोहका प्रमुख अतिथि पाणिनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रमनाथ सर, विशिष्ट अतिथि कार्यपालिका सदस्य तारा पौडेलज्यू, प्रशिक्षक मुख्य प्रशिक्षकको रूपमा यहाँहरूलाई 3 दिनसम्म सहजीकरण गर्नुहुने विजय सर, त्यसै गरी यो कार्यक्रमका निम्ति सहजीकरणका लागि आउनुभएका हाम्रो पाणिनी पत्रकार समाजका अध्यक्ष भीमजी, स्वतन्त्र पत्रकार डिआरजी सुमनजी, त्यसै गरी हाम्रो घनश्यामजी, यस स्वास्थ्य चौकीका अयव विश्व सर लगायत तपाईँहरू प्रशिक्षार्थी सम्पूर्ण भाइ बहिनीहरू, मलाई आज धेरै खुसी लागेको छ, किनकि हामीले जुन उद्देश्यका साथ यो कार्यक्रम गर्ने सोच बनाएका थियौँ गत वर्षदेखि, गत वर्ष अलि प्रशिक्षार्थी सङ्ख्या चाहिँ नपुगेर हामीले गत वर्ष कार्यक्रम सम्पन्न गरेनौँ। यस वर्ष यो समयलाई सबै व्यवस्थापन गरेर यहाँहरूले परीक्षा दिएर पनि बस्नुभएको समय र सिक्नका निम्ति उत्सुकता जुन देखाउनु भएको थियो, के भयो पोहोरको कार्यक्रम भनेर बिचमा जसरी हामीलाई झकझकाउनु भएको थियो, त्यसले गर्दाखेरि यो कार्यक्रम एकदमै महत्त्वपूर्ण भएको छ र सफल आफैमा भएको छ। अघि विजय सरले भने जस्तै अस्ति सुरुवातको दिनको प्रस्तुति र आज अब यो सकिँदै गर्दाको प्रस्तुति निकै भिन्नता आएको छ। मैले अस्ति पनि भनेको थिएँ यहाँहरूलाई, हामी अब सकारात्मक दिशाबाट अगाडि बढ्नुपर्छ। यो आर्थिक हिसाबमा धेरै ठुलो कार्यक्रम थिएन, हामीले निकै बजेट थोरै विनियोजन गरेर एकै दिनमा भ्याउने भन्ने खालको कुराकानी पनि भएको थियो, तर त्यो चाहिँ गर्नु हुँदैन, अलि सिकाइ चाहिँ हुँदैन भन्ने हिसाबले चाहिँ जम्मा 50,000 रुपियाँ बजेट विनियोजन गरेर यहाँहरूलाई चाहिँ हामीले 3 दिनसम्म यसरी केही कुराहरू सिकाउनका निम्ति हामीले यो समयलाई चाहिँ व्यवस्थापन गऱ्यौँ। यहाँहरूलाई अन्य सुविधाहरू हामीले केही पनि दिएका छैनौँ, खालि अस्ति स्टेसनरी दिनुभयो, आज प्रमाणपत्र बनाएर ल्याउनु भएको छ, त्यो मात्रै यहाँहरूले प्राप्त गरेको जिन्सी सामान हो। बाँकी कुरा 3 दिनसम्म के कति ज्ञान प्राप्त गर्नुभयो, 4जनाले यहाँ सो गरिसक्नुभयो, अरूले पनि अघि पछि यो प्रयोगात्मक हिसाबमा चाहिँ पक्कै प्रदर्शन गर्नुभयो होला आफूसँग भएको क्षमता, र बाँकी चाहिँ आगामी दिनमा यहाँहरूले त्यो आफूले सिकेको कुरा पक्कै प्रस्फुटन गर्नुहुनेछ, त्यो कुरा हामीले देख्नेछौँ। त्यसले गर्दा यसलाई चाहिँ एउटा सकारात्मक दिशाबाट विश्लेषण गरेर यस्तो खालको कार्यक्रम चाहे विद्यार्थी होस्, चाहे शिक्षक होस्, चाहे नेता होस्, चाहे अन्य कर्मचारी होस्, यो सबैलाई चाहिँ आवश्यक पर्ने कार्यक्रम हो। नेतृत्व विकास, उद्घोषण अनि पत्रकारिताका आधारभूत मान्यताहरू। अहिले यो पत्रकारितामा पनि धेरै विकृतिहरू आइरहेका छन्। कसैले एउटा माइक लिएर जान्छ अनि गएर त्यसको गहिराइसम्म नपुगिकन बाहिरी सतहमा रहेर चाहिँ खोजतलासी गर्ने, त्यसपछि अनावश्यक भ्रमहरू सिर्जना गर्ने खालका जुन परिपाटीहरूको विकास भएको छ त्यसलाई चिर्नका निम्ति पनि यसले केही न केही टेवा यहाँहरूलाई पुर्याउनेछ र यहाँहरूले पनि सोही ढङ्गले यसलाई सदुपयोग गर्नुहुनेछ। आफ्नो व्यस्त समयका बावजुद पनि मैले अस्ति पनि सरलाई आमन्त्रण गरेको थिएँ। अस्ति मिटिङ गाउँपालिकामा मिटिङ भएको कारणले गर्दाखेरि समय व्यवस्थापन हुन सकेन। आज शनिबारको दिन आफैमा एउटा यो अब कर्मचारीलाई एक हप्तामा एक दिनको छुट्टी पाइने भनेको त्यति मात्रै हो, तर पनि यो समयलाई चाहिँ व्यवस्थापन गरेर सर आउनुभयो र विशेष गरिकन विजय सरले यो 3 दिनसम्मको समय चाहिँ जसरी यहाँहरूलाई प्रदान गर्नुभयो यसका निम्ति पनि म निकै आभारी छु वडा कार्यालयको तर्फबाट। र यो सिङ्गो पाणिनी पत्रकार समाजको आज 4जना हुनुहुन्छ, अस्ति 5जना हुनुहुन्थ्यो, 5-6 जनाको टिम जति खटेर यहाँहरूले तपाईँहरूलाई सिकाउनु भयो, यसका निम्ति यो आफैमा सराहनीय कार्य छ। यसले आगामी दिनमा पनि यस्ता खालका कार्यक्रमहरू गर्नका निम्ति हामीलाई पनि उत्प्रेरणा प्रदान गर्नेछ र भोलिका दिनमा अझै यहाँहरूलाई अब यसभन्दा एडभान्स कोर्सहरू चाहियो, अन्य कुराहरू सिक्नु पर्यो भने हामीले आगामी वर्षहरूमा पनि कार्यक्रम तय गर्दै जानेछौँ र यसले चाहिँ यहाँहरूको नेतृत्व विकास लगायत समग्र व्यक्तित्व विकासमा चाहिँ टेवा पुग्ने अपेक्षा राख्दै यो कार्यक्रम समग्रमा फल्दै रहेको अनुभूति गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै औपचारिक कार्यक्रमको यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यो तालिमका लागि हो या बाँकी हो, अब हेर्ने समय आएको छ र बाँकी समयलाई हामी अन्य रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। क्यामेरामा घनश्याम भट्टराईको साथ रियाली सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, पाणिन छ धातीबाङ, अर्घाखाँची।